नमस्कार, शिवदर्शन टिभी हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। आज भने हामी यति बेला हन्डाको सोरुममा रहेका छौँ। हन्डाको CRF 300L को बारेमा यहाँहरूलाई डिटेल रूपमा जानकारी दिनेछौँ। यसको मूल्य कति पर्छ, यसको फिचर्सहरू के के रहेका छन् भनेर डिटेल रूपमा जानकारी दिनेछौँ। जानकारी दिनका लागि यहाँ सर हुनुहुन्छ। पहिला त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हेलो नमस्ते, म सुमित टन्डुकार, सोरुमका स्टाफ हुँ म एउटा। तपाईँले देखिरहनु भएको बाइक रहेछ CRF 300L। यो बाइकलाई तपाईँले अफरोडको राजा भनेर नै चिनिन्छ नेपाली मार्केटमा। यो बाइकको फिचर्सको कुरा गर्नुपर्दा तपाईँले 1200 mm को हाइट पाउनुहुन्छ, 285 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ यसको। त्यसपछि टायर्सहरू कुरा गर्नुपर्दा तपाईँको ट्युब टायर डुअल स्पोर्टको टायर पाउनुहुन्छ, अगाडि 21 इन्चको, पछाडि 18 इन्चको छ। ब्रेकिङमा जानुपर्दा डुअल च्यानल एबिएस पाउनुहुन्छ, स्विचेबल रियरको स्विचेबल एबिएस छ, अगाडि र पछाडि दुइटै डिस्क ब्रेक पाउनुहुन्छ तपाईँहरूले। त्यसपछि हामी जान्छौँ इन्जिनमा। इन्जिन तपाईँको 286 सिसीको इन्जिन पाउनुहुन्छ, डुअल ओभरहेड केम साफ्ट इन्जिन हो, लिक्विड कुल इन्जिन हो। तपाईँको यसमा मोबिलको कुरा गर्नुपर्दा 1.5 ml को मोबिल जान्छ। अनि इन्जिनले पावर निकाल्ने भनेको 27 HP को पावर निकाल्छ, जसमा तपाईँले टप स्पिड पाउनुहुन्छ नियरली 135 को टप स्पिड पाउनुहुन्छ। र टर्कको कुरा गर्नुपर्दा चाहिँ 26.6 Nm को टर्क पाउनुहुन्छ यसमा। गियर बक्सको कुरा गर्नुपर्दा तपाईँले 6 स्पिडको गियर बक्स पाउनुहुन्छ विथ स्लिपर क्लच सिस्टम छ। इन्जिनको कुरा गर्नुपर्दा तपाईँको मोस्ट रिलायबल होन्डाको इन्जिन हो यो। नियरली अहिलेसम्म होन्डाको रेकर्डमा नियरली 1 लाख ओभरै छ CRF चलेको होइन, किलोमिटर 1 लाख किलोमिटर बढी नै चलेको छ बाइक चाहिँ। त्यसपछि कुरा गरौँ सस्पेन्सन। 3 mm को अपसाइड डाउन टेलिस्कोपिक फर्क पाउनुहुन्छ र पछाडि चाहिँ प्रोलिङको सस्पेन्सन पाउनुहुन्छ। यिनीहरूको सस्पेन्सन चाहिँ फिक्स नै हुन्छ, कम्पनीले घटाउनु मिल्ने बनाएको छैन। तर तपाईँले आफ्टर मार्केटमा चाहिँ पाउन सक्नुहुन्छ, प्रो लिङ्कहरू घटाउनलाई पाउनुहुन्छ तपाईँले आफ्टर मार्केट्सहरूमा। हामी यसको बडीको कुरा गर्नुपर्दा तपाईँले अलिक स्पोर्टी बडी पाउनुभएको छ, अलिक फ्लेक्सिबल छ बाइक चाहिँ। यसको पार्ट्सको कुरा गर्नुपर्दा पनि अलिक फ्लेक्सिबल पार्ट्सहरू नै छ बाइकको। यसको ट्याङ्की क्यापेसिटी कुरा गर्नुपर्दा 7 लिटर ट्याङ्की पाउनुहुन्छ। माइलेज तपाईँले बाइकको 30 किलोमिटरसम्म पाउन सक्नुहुन्छ र हाइवेमा तपाईँले अलिक बढी पाउन सक्नुहुन्छ 30 to 35, र सिटी राइडमा चाहिँ अलिक कमै हुन्छ 20 to 25। ट्याङ्की बढाउन चाहिँ मिल्दैन, कम्पनीले रिकमेन्ड गर्दैन, तर तपाईँले बाहिरबाट आफ्टर मार्केट पार्ट्समा पनि पाउनुहुन्छ। यसको एक्सटेन्डेबल ट्याङ्की हुन्छ जसमा तपाईँले 12 लिटरसम्मको ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ। र अब यसको ग्राफिकको कुरा गर्नुपर्पर्दा चाहिँ राम्रै छ, ग्राफिक्स पहिल्यैदेखि राम्रै भइरहेको हो यो। अब यसमा लाइट्सहरूको कुरा गर्नुपर्दा अगाडि हेलोजिन लाइट पाउनुहुन्छ, साइड लाइट पनि हेलोजिन बल्ब्सहरू नै छ, टेल लाइट पनि हेलोजिन बल्ब नै छ। डिस्प्लेको कुरा गर्नुपर्दा तपाईँले डिजिटल डिस्प्ले पाउनुहुन्छ विथ गियर पोजिसन इन्डिकेटर। डिस्प्लेमा तपाईँले लाइभ एभरेज माइलेज पनि दिन्छ र ट्याङ्क इम्टी हुनुभन्दा अगाडि कति किलोमिटर गुड्छ त्यो किलोमिटर पनि देखाउँछ। नेपाली मार्केटमा यो बाइकलाई लग्जरी बाइक भनेर नि चिनिन्छ, जसमा तपाईँले अफ रोड अन रोड दुइटै राइड गर्दा सजिलै गर्न सक्नुहुन्छ। र लामो दूरीको यात्रा र अफ रोडको यात्रामा तपाईँले ढाड दुख्ने समस्या जस्तो पाउनुहुन्न। त्यसैले यो बाइकलाई नेपाली मार्केटमा अफ रोडको किङ भनेर नि चिनिन्छ र धेरैजनाले यो बाइकको आवाज सुन्न नि उत्सुकता भएर होला। ल हामी स्टार्ट गरेर हेरौँ है त। यदि यो बाइक किन्ने विचार गर्दै हुनुहुन्छ भने एडभान्स बुकिङ गर्नुपर्ने हुन्छ पहिला तपाईँले। र सँगसँगै फाइनेन्सको कुरा गर्नुपर्दा फाइनेन्स चाहिँ अभाइलेबल छ नि यो CRF 300L मा। र सँगसँगै तपाईँले बाइक किन्दाखेरि एसेसरिजको रूपमा एउटा फुल हेलमेट पनि पाउनुहुन्छ।